Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, आज यस भिडियोमा तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको होला कोरिया जान लगभग मोटामोटीमा कति खर्च लाग्दछ भनेर थम्बनेलमा तपाईहरुले देखिसक्नुभयो। आज यसैको बारेमा हामीहरूले छलफल गर्नेछौँ। साथीहरू, छलफल गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला, हामीहरूसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथीहरू, कोरिया जान मोटामोटी कति खर्च लाग्दछ? कोरियन भाषा पास गरिसकेपछि, हामीहरूले कोरियन भाषा पास गरिसकेपछि त्यसले 2 वर्षभित्र है, कोरियन भाषा पास गरेको 2 वर्षभित्र हाम्रो मान्यता हुन्छ है र एप्रुभ भएको डेटदेखि कामदारलाई एचआरडी कोरियाले कम्पनीले, कोरियाको कम्पनीहरूले चाहिँ 2 वर्षभित्र माग गरिसक्नुपर्ने हुन्छ। कामदारको के त कामदारलाई चाहिँ 2 वर्ष माग नगरेमा कोरियामा कामदारलाई 2 वर्षसम्म पनि माग नगरेमा रोस्टरमा अटोमेटिक नाम तपाईहरुको हट्नेछ अथवा रद्द हुनेछ। भाषा, हामीहरूले भाषा परीक्षा पास गरिसकेपछि साथीहरू स्वास्थ्य परीक्षण गर्नुपर्दछ। कोरिया उड्नुभन्दा चाहिँ 12 महिना अगाडि गर्नुपर्ने हुन्छ है। यो 12 महिना अर्थात् 1 वर्ष अघि गरेको स्वास्थ्य हामीहरूले चाहिँ स्वास्थ्य परीक्षणलाई चाहिँ 1 वर्षसम्म कोरियाले मान्यता दिनेछ एचआरडी कोरियाले साथीहरू। र यस सँगसँगै है साथीहरू, स्वास्थ्य परीक्षण सँगसँगै फौजदारी अभियोग नलागेको प्रहरी रिपोर्ट पनि बनाउनु पर्दछ है। हामीहरूले स्वास्थ्य परीक्षण गरिसकेपछि मेडिकल चेक जाँच गरेको 4 दिनपछि कामको लागि आवेदन भर्नु पर्ने हुन्छ है, भाषा परीक्षा पास भइसकेपछि साथीहरू। त्यस्तै गरी आवेदन चाहिँ हामीहरूले केमा, उताबाट कृषिमा या केमा चाहिँ हामीहरूले फर्म भरेका छौँ त्यसै अनुरूप हामीहरूले चाहिँ के त फर्म भर्नुपर्ने हुँदछ है त साथीहरू। यो गरिसकेपछि हामीहरूले चाहिँ यो सबै काम गरिसकेपछि साथीहरू, यी सम्पूर्ण प्रक्रिया पुरा गरेपछि रिपोर्ट आएपछि इपिएस आइडी बनाउनु पर्ने हुन्छ। हामीहरूले चाहिँ के त इपिएस आइडी बनाउनु पर्ने हुन्छ। हामीहरूको सिम्बल नम्बर, जुन चाहिँ सिम्बल नम्बर हुन्छ, हामीहरूले इक्जाम दिँदाखेरि भन्दा हामीहरूले फर्म भर्नुभन्दा पहिल्यै हाम्रो इक्जाममा चाहिँ सिम्बल नम्बर प्राप्त गर्दछौँ। त्यही सिम्बल नम्बरका आधारमा हामीहरूले चाहिँ के त इपिएस आइडी हामीहरूले इपिएस आइडी चाहिँ बनाउनु पर्ने हुन्छ, जुनमा चाहिँ हामीहरूले एकदमै डिटेललीमा अथवा सबै हामीहरूले त्यसमा प्रोसेसहरू देख्न सक्नेछौँ है त साथीहरू। र त्यही आइडीबाट हामीहरूले कोरियामा के भयो र हाम्रो आइडीमा के हुँदैछ, हाम्रो प्रोसेस के हुँदैछ भन्ने चाहिँ हामीहरूले के त देख्नेछौँ त्यसै आइडीमा। मोटामोटी लाग्ने खर्च चाहिँ सुरुमा फारम भर्नका लागि रु 2500 है, फारम भर्नका लागि रु 2500 है, लगभग 2500 र 2600 यसको बिचमा हुन्छ। त्यस्तै गरी पास भएपछि मेडिकलको लागि रु 5700 अथवा 5000 के त 600 जति लाग्छ है मेडिकलको लागि। त्यस्तै गरी कामको आवेदन फारम भर्नको लागि चाहिँ के त हामीहरूले सबै पास भइसकेपछि, सबै प्रक्रिया भइसकेपछि कामको हामीहरूले फर्म भर्नुपर्छ, फार्म भर्नुपर्दछ। त्यसको 5700 लगभग 5600 यसको हाराहारीमा हुँदछ है। त्यस्तै गरी टिकटको लागि यो सबै प्रक्रिया भइसकेपछि टिकटको लागि लगभग 60,000 को हाराहारीमा लाग्दछ है, लगभग 60,000 को हाराहारीमा लाग्दछ। त्यस्तै गरिकन साथीहरू, वैदेशिक रोजगार कल्याणकारी कोषमा चाहिँ हामीहरूले कति 2500 चाहिँ भर्नुपर्ने हुन्छ यो सबै प्रक्रिया भइसकेपछि। ट्रेनिङको लागि त्यसपछि हामीहरूको 7 दिनको यो चाहिँ ट्रेनिङ हुन्छ, त्यसको लगभग 5000 को हाराहारीमा 5000 5500 को बिचमा हुन्छ भने त्यसको फारम भर्नको लागि हामीहरूले झन्डै 500 रुपियाँ तिर्नुपर्छ फर्म भर्नको लागि है त। अनि यो सबै प्रक्रिया हामीहरूले पुर्याउँदा 90,000 देखि लिएर 1 लाखसम्म चाहिँ हाम्रो सबै गरेर खर्च हुन्छ साथीहरू। र साथीहरू त्यस्तै गरिकन हामीहरूले कोरियन पढिसकेपछि पास भइसकेको प्रोसेसमा कति खर्च हुन्छ भनेर बुझिसकेका छौँ। अब यो चाहिँ अब तपाईहरुको यस बाहेक है, यस अलावा चाहिँ तपाईहरुले कति खर्च गर्नुहुन्छ भने तपाईको माथि है, तपाईको उपर डिपेन्ड हुन्छ। यो खासमा चाहिँ सरकारी लाग्ने खर्च चाहिँ सरकारी अब खास खर्च लाग्ने चाहिँ यति नै हो। कोरिया जाँदाखेरि हामी तपाईहरु कोरिया पुग्दासम्म लगभग 1 लाखको हाराहारीमा खर्च हुन्छ साथीहरू। त्योभन्दा पहिला तपाईहरुले इन्स्टिट्युटमा पढ्ने पैसा अलगै खर्च छ र बसेर पढेको खाएको खर्च अलगै छ। त्यो चाहिँ कति खर्च गर्नुहुन्छ तपाईहरुले भन्ने चाहिँ तपाईमाथि डिपेन्ड हुन्छ साथीहरू। धन्यवाद साथीहरू। आज कति कोरिया जान, कोरिया पुग्दासम्म कति लगभग मोटामोटी खर्च हुन्छ भन्ने चाहिँ हामीहरूले यस भिडियोमा जानकारी लिइसकेका छौँ साथीहरू। यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र लाइक, सेयर अनि यो भिडियो मन पर्यो र हामीहरूसँग जोडिन, कोरियन भाषाका भिडियोहरूसँग जोडिन तपाईहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। फ्रीमा छ यो चाहिँ, तपाईहरुले सब्स्क्राइब गरेर साथ दिनुहोला साथीहरू। त्यसको लागि म अनुरोध गर्न चाहे सब्स्क्राइब धेरैभन्दा धेरै लाइक गरिदिनु होला साथीहरू। धन्यवाद, बाई। बाई भन्नुभन्दा पहिला साथीहरू, तपाईहरुलाई कस्तो खालका भिडियो होस् भन्ने चाहिँ यस च्यानलमा चाहनुहुन्छ, कमेन्ट बक्स खाली नै छ तपाईहरुको लागि साथीहरू। म त्यस्तै प्रकार जानेछु, त्यसै अनुरूप जानेछु। धन्यवाद, बाई।